सबैभन्दा पहिले आजको कान्तिपुर दैनिक हेरौँ। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रदर्शनका 1.5 महिना 12 मृतकको पहिचान अझै खुलेन शीर्षकमा खबर छापिएको छ। त्यसैगरी 4000 गोली र 8000 अश्रुग्यास प्रहार शीर्षकमा खबर छापिएको छ। सिजन अगावै हिमपातले पर्यटक आपतमा, किसान पनि चिन्तित। मुस्ताङमा स्याउ खेतीमा क्षति, घर समेत चुहिन थाले। मुक्तिनाथमा 1.5 फिटसम्म हिउँ, तिलिचो हिँडेका पर्यटक बीचबाटै फर्किँदै शीर्षकमा अर्को समाचार छ भने सडक, सिँचाइ र पुलका 209 ठेक्का तोडिँदै शीर्षकमा खबर छापिएको छ। कान्तिपुर दैनिकपछि अब आजको अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टले आजको पहिलो पृष्ठमा कभर स्टोरीको रूपमा त्रिवीले दानमा पाएका जति जग्गा कब्जामा, स्वामित्वमा ल्याउन भएन प्रयास शीर्षकमा खबर छापिएको छ। त्यसैगरी हिमालमा हिमपात, तराई र पहाडमा बाढीको जोखिम, जेनजी आन्दोलनमा 23 अर्ब बढीको बीमा दाबी शीर्षकमा अर्को खबर छ भने अमेरिका र जापान बीच नयाँ सम्झौतामा हस्ताक्षर शीर्षकमा खबर छापिएको छ। आजको अन्नपूर्ण पोस्टपछि अब आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा निर्वाचन सरकारको उच्च प्राथमिकतामा, तर आयोगको नेतृत्व नियुक्तिमा अलमल, संवैधानिक परिषदमा सहमति हुन्छ हुँदैन र संसदीय सुनवाई बिना नियुक्ति गर्ने नगर्ने अन्यलले प्रमुख निर्वाचन आयुक्त नियुक्तिको विषय अलमलमा शीर्षकमा खबर छापिएको छ। निजी अस्पतालका नर्सको पारिश्रमिक समस्या अझै भएन सम्बोधन, वयोवृद्ध राजनीतिज्ञको स्वार्थमा फँसेको क्यामरुन, डीडीसीमा कर्मचारी व्यवस्थापन भद्रगोल लगायतका खबर छन् भने रुस युक्रेन युद्धमा थप 30 नेपालीको मृत्यु पुष्टि, भिजिट भिजामा विदेश जान सहज बनाइँदै अब पासपोर्ट, टिकट र भिजा मात्रै हेरिने, दुईतर्फी हवाई टिकट, होटल बुकिङ र न्यूनतम $500 प्रावधान हटाइँदै शीर्षकमा खबर छापिएको छ। कार्तिकमै हिमपात, किसान र पर्यटन व्यवसायी उत्साहित, त्रिवीको जग्गा हिनामिना, अख्तियारले थाल्यो छानबिन शीर्षकमा खबर छापिएका छन्। आजको नयाँ पत्रिकापछि अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा सकसमा अन्तरिम सरकार, जेनजी समूह र बालेनको दबावले अप्ठ्यारोमा प्रधानमन्त्री कार्की शीर्षकमा खबर छापिएको छ भने ओली सहितको राजधानी रोक्का र स्थान हद विरुद्ध सर्वोच्चमा रिट शीर्षकमा अर्को खबर छ। दल दर्ता गर्न आयोगमा निवेदन, 12 वर्षपछि फेरि पुरानै बाटोमा विप्लव शीर्षकमा अर्को खबर छ। त्यसैगरी बेमौसमी वर्षाले देशैभर बढायो चिसो, एकैपटक दुई मौसमी प्रणाली विकसित शीर्षकमा खबर छापिएका छन्। हिमालय टाइम्सपछि अब आजको नागरिक दैनिक हेरौँ। नागरिक दैनिकले पहिलो पृष्ठमा द्रुत मार्ग निर्माण कति द्रुत, अब 18 महिनामा राष्ट्रिय गौरवको यो आयोजनाको सबै काम सकिएला कि म्याद थपिएला शीर्षकमा खबर छापेको छ। हिमपातले अन्नपूर्ण क्षेत्र अस्तव्यस्त, तिलिचो बेस क्याम्पबाट झण्डै 900 पर्यटकलाई तल झारियो, मनाङ प्रशासनलाई उद्धृत गर्दै नागरिक दैनिकले पहिलो पृष्ठमा खबर छापेको छ भने जोखिम पूर्वानुमान नहुँदा आयोजना प्रभावित शीर्षकमा खबर छापिएको छ। नागरिक दैनिकपछि अब आजको सौर्य दैनिक हेरौँ। सौर्य दैनिकको पहिलो पृष्ठमा सर्वोच्चको आदेशको 8 वर्षपछि प्रवासी नेपालीलाई मताधिकार दिने तयारी, 4वटा कानुन संशोधन गर्न अध्यादेश ल्याउँदै सरकार, कार्यान्वयनमा प्राविधिक कठिनाई शीर्षकमा खबर छापिएको छ। त्यसैगरी टार्गेटमा पुराना र ठूला दल तर नयाँ र वैकल्पिकलाई उठ्नै नसक्ने चोट शीर्षकमा अर्को खबर छ। संसद पुनर्स्थापना गरेर जेनजी सहितको सर्वदलीय सरकार बनाऊ शीर्षकमा खबर छापिएको छ भने बाली भित्र्याउने बेला मौसमी कहर, चिन्तामा किसान, भारी हिमपातले पर्यटकलाई शास्ति, मोन्था चक्रवातले नेपालका 26 जिल्ला प्रभावित हुने, शनिबारसम्म वर्षाको सम्भावना शीर्षकमा आजको सौर्य दैनिकमा खबर छापिएको छ। सौर्य दैनिकपछि अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा गृहमन्त्री बालेन आम्ने सामने शीर्षकमा खबर छापिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले कानुनी सल्लाहकार नै बनाएका व्यक्ति हुन् ओमप्रकाश अर्याल, तर उनै अर्यालले नेतृत्व गरेको गृह मन्त्रालयले गरिरहेको कामसँग अहिले बालेन सन्तुष्ट हुन सकिरहेका छैनन्। 50 दिनपछि त्रिपक्षीय वार्ता, प्रहरी नेतृत्वको दौडमा 4 एआइजी, अन्त्य हुँदैछ नमस्ते सलाम विवाद। मलेसियामा कामदार पठाउन 10 कठोर मापदण्ड, सरकार परिवर्तनसँगै सिन्डिकेटले शिर उठाएको टिप्पणी, न्याय खोज्दै न्यायालय शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकमा खबर छापिएका छन्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली